अब ठिक छ, मलाई कानुनले कानुनी कठघरामा पुर्यायो, म जेलको भात खान्छु बस, होइन? यहाँ त के गरेको छ भने अब बेमानी गरेको छ, अर्काको देशबाट डिपोर्ट भएर आएको छ, मन्त्री जस्तो मान्छे, गृहमन्त्री जस्तो मान्छे, अझ मैले गरेकै होइन, म त चङ्गुलमा परेको, म त भवितव्यमा परेको, अथवा कसैले मलाई पारेको, नियतवश पार्न कोसिस गरेको भनेर उम्किन कोसिस गर्छ।
नेताहरू मध्येका पनि इमान्दार हुन् कि क्या उसो भए दीपक मनाङ्गे?
अब त्योभन्दा त दीपक मनाङ्गे इमानदार देखिहाल्यो, उनीभन्दा त दीपक मनाङ्गे इमानदार देखे त।
अरूभन्दा दीपक मनाङ्गे अलि इमान्दार।
अब तपाईँले भन्नुभयो त अघि म जेलको भात खान तयार छु भनेपछि इमान्दारी त देख्यो त, किनभने मलाई कानुनले गलत ठहर्यायो, म ठिक छ, म जेलको भात खाउँला भन्नु
ऊ फेरि बेला बेला चर्चा आउने यस्तै खालको अभिव्यक्तिहरू दिएर पनि चर्चामा आउने मान्छे, कहिलेकाहीँ मन्त्रालय नै बेचिदिने दीपक मनाङ्गे।
होइन। किन तयार भएका छन् त बेच्ने कुरा किन गर्दैन यार, प्रष्ट मान्छे हो, किन तयार भएर गएका छन् त? अर्को म यति करोड दिन्छु ल छोडिदेऊ तिमी भन्न गएका छन् त, अनि किन बेच्छु भन्दैन? भएको कुरा भन्यो नि, जस्ता तस्तै कुरा भन्यो, जे थियो त्यही कुरा भन्यो, भन्न सक्यो, आँट गर्यो कमसेकम। यो देशमा दीपक मनाङ्गेको मात्रै के कुरा गर्ने? यो देशमा पक्रन लायक नभएका, जेल पर्न लायक नभएका, सज्जन, असल, इमान्दार, देश बनाउन चाहने, जनता बनाउन चाहने, मुलुकको हित चाहने मान्छे को सत्तामा कुनै कुनै दलमा, दलको न उच्च लेभलमा पुगेको छ, न कोही सत्तामा पुगेको छ, न कुनै कोही पद प्रतिष्ठामा पुगेको छ। यस्तै मान्छेहरू त पुगेका हुन् नि। त्यस्तै स्टन्ट गर्ने, त्यस्तै गुन्डागर्दी गर्ने, त्यस्तै गलत तरिकाले धन्दा गरेर पैसा कमाउने, त्यो पैसा लगेर त्यो पार्टीका नेतालाई बुझाउने, अनि त्यही पार्टीको नेताबाट चाहिँ नि दिएको चाहिँ पदलाई सम्हाल्ने मान्छेहरू त बनेका छन् नि। तपाईँ दीपक मनाङ्गेलाई मात्रै किन भन्नुहुन्छ? अहिले हेर्नुहोस् न तपाईँ एक नम्बर प्रदेशको चाहिँ नि मन्त्रीको गति देख्नु भएन कि कानुन मन्त्री गृहमन्त्री होइन, कानुन मन्त्री गृहमन्त्री भइसकेका मान्छे होइन।
पक्राउ पर्नु भयो उहाँ।
अहिले उहाँ के भन्नुहुन्छ? उहाँको बोली सुन्यो, मिडियाबाट बोली सुन्यो भने मलाई थाहै थिएन भन्नुहुन्छ। त उहाँले सिधै गलत काम गर्नुभएको छ।
अब त्यो ओली सरकारको वाइ वाइ गर्न लाग्ने मान्छेहरू हो,
भ्रमणमा जाँदैमा नेपाल सरकारलाई जानकारी नगराइकन, स्वीकृति नगरिकन उहाँ भ्रमणमा जानुभएको छ। किन जानुभयो? पहिलो प्रश्न त्यहाँ। त्यो पनि कानुन मन्त्री, गृहमन्त्री, एक नम्बर प्रदेशको कानुन मन्त्री, गृहमन्त्री, कानुन मन्त्रीलाई कानुन थाहा छैन, गृहमन्त्री नै उसको चाहिँ नि अब चाहिँ आफ्नो दायराभित्र बस्न चाहँदैन, गलत काम गर्न चाहन्छ भनेपछि उहाँलाई जापान जस्तो ठाउँबाट चाहिँ डिपोर्ट गरिदियो।
कानुन मन्त्रीलाई नै कानुन थाहा छैन।
हेर्नुहोस् त, संसारको अगाडि नेपाल देश भन्नेको नेपालको मन्त्री, त्यो पनि गृहमन्त्री, कानुन मन्त्रीको हैसियत कस्तो रहेछ नेपाल देशको। अनि अर्को जनतालाई पत्याउँछ जापानले? अर्को सामान्य तपाईँ हामी जस्तो मान्छेलाई पत्याउला? तपाईँ हामी जस्तो मान्छेलाई चाहिँ भोलि नङ्गा बनाएर छानबिन गऱ्यो भनेदेखि अनि त्यसपछि त्यहाँ विरोध गरेर पाइन्छ भनेपछि त एउटा गृहमन्त्रीको त हैसियत त्यस्तो छ। अनि नेपाल फर्केर आएर के भन्छ? होइन, मलाई त अर्कैको चङ्गुलमा पारेछन् भन्छ। गृहमन्त्री चङ्गुलमा पर्छ, कानुन मन्त्री चङ्गुलमा पर्छ भने अरू सर्वसाधारण जनता कहाँ पर्छन्? के हो यो तरिका? तपाईँ एउटा दीपक मनाङ्गे त उनको ब्याकग्राउन्ड हेर्नुहोस् न, ब्याकग्राउन्ड हेर्दै थाहा छ नि उनी कुन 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 कहाँबाट कसरी आएका हुन् भन्ने कुरा। उनको बारेमा किन कुरा गरिरहनु पर्यो? धेरै कुरा गर्नु नै परेन, सबैले सर्वविदितै छ। त कानुन मन्त्री बनाएको मान्छेको त हैसियत त्यस्तो छ, गृहमन्त्री बनाएको मान्छेको त हैसियत त्यस्तो छ, त्यत्रो उपल्लो दर्जाको पार्टीको उपल्लो दर्जाको नेताको हैसियत त त्यस्तो छ। हेर्नुहोस् न, सहकारी ठग भएर हिँडेको छ कोही पार्टीको उपसभापति जस्तो पदको मान्छे, कोही पार्टीको कानुन मन्त्री बनेको मान्छे, गृहमन्त्री बनेको मान्छे चाहिँ नि अब यो के अरे मानव तस्करमा समातिएको छ। अब त्यसको लागि छानबिन के छानबिन गर्नुपर्छ?
र अहिले त फेरि मान्छेहरूले ओली
केही जरुरी छ? छानबिन गर्नु पनि जरुरी देख्नुहुन्छ तपाईँ? देख्नुहुन्छ? के को लागि छानबिन गर्ने? उहाँ मानव तस्करमा डरिसक्नु भएको छ, उहाँको कारणले मानव तस्करी भइसकेको छ। त्यो त जापान जस्तो मुलुकमा चाहिँ नि हाई टेक्नोलोजी भएको मुलुकमा उनीहरूले चाहिँ नि त्यो सर्ट लिस्टेड गर्दा पो पत्ता लगायो त, सामान्य मुलुकमा भए त पत्तै लाग्दैन थियो। उहाँको उद्देश्य त मानव तस्करी गर्ने नै हो भन्ने देखियो नि त। भनेपछि अब छानबिन गरिनुपर्छ, उहाँलाई सिधै जेल पठाइदिनु हुँदैन भनेपछि अब पनि यहाँ विभिन्न प्रोपोगान्डा गरेर सफाइ दिने
अब भनेको अब मन्त्रीको हालत जस्तो लीलावल्लभ अधिकारीको हालत मनाङ्गेको जस्तै हुन्छ, त्यस्तो देख्नुहुन्छ तपाईँ?
तिर जाँदैछन्। सर, तपाईँ मनाङ्गेको त निर्णय हुनलाई यति लामो समय लाग्यो, सर्वोच्च अदालतले निर्णय गर्नलाई यति लामो समय लगायो, उहाँको लागि त किन लामो समय लगाइरहनु पर्यो भने सिधै प्रमाण छँदैछ गएको, सरकारलाई जानकारी नदिकन गएको प्रमाण छँदैछ, त्यो पनि यसै पनि गैर कानुनी भयो। अब सम्बन्धित एयरपोर्टबाट डिपोर्ट गरेको पनि प्रमाण छँदैछ, अब के कारणले के खोजबिन गरिरहनु पर्यो? सिधै अभियोजन गर्ने, अदालतमा लैजाने, उभ्याउने, लगेर कठघरामा उभ्याउने, लगेर जेल हालिदिने, अदालतले निर्णय गरिदिन्छ, जेल हालिदिने, त्योभन्दा अरू केही उपाय छ? के गरिरहनु पर्यो? किन छानबिन गरिरहनु पर्यो? केही छ कारण छ छानबिन गर्नुपर्ने?
जस्तो नि दीपक मनाङ्गेले पक्राउ पर्दै गर्दाखेरि के भन्नु भने सञ्चार माध्यमहरूसँग मनाङ्गेजी केही भन्नु छ भनेर भन्दा अब जेलको भात खान्छु भनेर भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
कमसेकम स्वीकार्यो नि, उहाँले त स्वीकार्यो नि, होइन? अब ठिक छ, मलाई कानुनले कानुनी कठघरामा पुर्यायो, म जेलको भात खान्छु बस, होइन? यहाँ त के गरेको छ भने अब बेमानी गरेको छ, अर्काको देशबाट डिपोर्ट भएर आएको छ, मन्त्री जस्तो मान्छे, गृहमन्त्री जस्तो मान्छे, अझ मैले गरेकै होइन, म त चङ्गुलमा परेको, म त भवितव्यमा परेको, अथवा कसैले मलाई पारेको, नियतवश पार्न कोसिस गरेको भनेर उम्किन कोसिस गर्छ।
नेताहरू मध्येका पनि इमान्दार हुन् कि क्या उसो भए दीपक मनाङ्गे?
अब त्योभन्दा त दीपक मनाङ्गे इमान्दार देखिहाल्यो, उनीभन्दा त दीपक मनाङ्गे इमान्दार देखे त।
अरूभन्दा दीपक मनाङ्गे अलि इमान्दार।
अब तपाईँले भन्नुभयो त अघि म जेलको भात खान तयार छु भनेपछि इमान्दारी त देख्यो त, किन भन्दा मलाई कानुनले गलत ठहर्यायो, म ठिक छ, म जेलको भात खाउँला भन्नु
ऊ फेरि बेला बेला चर्चा आउने यस्तै खालको अभिव्यक्तिहरू दिएर पनि चर्चामा आउने मान्छे कहिलेकाहीँ मन्त्रालय नै बेचिदिने दीपक मनाङ्गे।
होइन। किन तयार भएका छन् त बेच्ने कुरा किन गर्दैन यार, प्रश्न मान्छे हो, किन तयार भएर गएका छन् त अर्को म यति करोड दिन्छु ल छोडिदेऊ तिमी भन्न गएका छन् त, अनि किन बेच्छु भन्दैन? भएको कुरा भन्यो नि, जस्ता तस्तै कुरा भन्यो, जे थियो त्यही कुरा भन्यो, भन्न सक्यो, आँट गर्यो कमसेकम। यहाँ सबै किन बेच त भएको छ? तपाईँ त संसददेखि लिएर टिकटदेखि लिएर पार्टीको टिकटदेखि लिएर मन्त्रीदेखि लिएर जीएमदेखि लिएर त्यसपछि राजदूतदेखि लिएर संवैधानिक निकायका प्रमुखदेखि लिएर सदस्यहरूदेखि लिएर होइन, विभिन्न सङ्घ संस्थाका बोर्ड सदस्यहरूदेखि लिएर भएभरको सबै एक किनबेचमा होइन र भने छ्यापछ्याप्ती तपाईँ चिया पसलमा कुरा भइरहेको हुन्छ, तपाईँ फलाना बोर्डको सदस्य बन्नुहोस्, यति पैसा तिर्नुहोस् भन्न आइराखेका हुन्छ नि त मान्छेहरू, बिक्रीमा भएर त होला नि। उनले त रियालिटी बताइदिए, सबै बिक्रीमा त छ, सबै बेची त रहेछन्, के गरेका छन् त? यदि त्यस्तो थिएन भने सही मान्छे त्यो ठाउँमा पुग्थ्यो होला नि त, आज न्यायपूर्ण काम गर्न सक्थ्यो होला नि त, उसले इमान्दारितापूर्वक काम गर्न सक्थ्यो होला नि त, मुलुक र जनतालाई केन्द्रमा राखेर उसले काम गर्थ्यो होला नि त, त्यो हितमा काम गर्थ्यो होला नि त। आज मुलुक नबन्नुको पछाडि लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र आइसकेपछि नि, यस्तो निर्विकल्पको व्यवस्था आइसकेपछि पनि अनि जनता पछि पर्नु होइन, संसारकै गरिब देशभित्र दरिनु होइन, दक्षिण एसियाको देशभित्र पनि दोस्रोमा पर्नु को पछाडिको कारण के त भन्दाखेरि यिनी नेताहरू, यिनी उच्च पदस्थहरू चाहिँ बेइमान भइदिएको कारणले त हो नि। उनीहरू इमान्दार भइदिएको भए आज मुलुक यस्तो अवस्थामा पुग्थ्यो? पुग्दैन थियो नि त। आज त्यो एउटा निमुखा 12-15 लाख 20 लाख रुपियाँ तिरेर मन्त्रीलाई पैसा दिएर होइन, उहाँ चाहिँ नि जापानमा गएर म भाँडै माझ्छु बरु होइन, म एउटा सामान्य एउटा चाहिँ नि काम गरेर खान्छु, जीवनयापन गर्छु भनेर किन जान्थ्यो त्यत्रो पैसा तिरेर? आज तिनलाई चाहिँ कारबाहीमा लगिसक्ने, मन्त्रीलाई चाहिँ छोडिदिने, मन्त्रीले चाहिँ विभिन्न गवाही दिने, विभिन्न चाहिँ नि बकपत्र गर्ने, मैले त होइन, म त्यस्तो थिइनँ, मेरो कोसिसै होइन, मेरो उद्देश्य होइन, मलाई गलत तरिकाले फसाउन खोजियो, यस्तो पनि हुन्छ कहीँ बयान
सामान्य मान्छेलाई उसले लगेका मान्छेलाई चाहिँ जेल पुर्याइसक्यो, तर लग्ने मान्छे जो नाइके छ उसलाई चाहिँ अनुसन्धान गर्ने भनेको छ, के भनेको छ होइन?
पुर्याइसक्यो हो मुख्य नायिकी चाहिँ। ल यो देशमा सुनको तस्करी गर्नेलाई समाइँदैन, त्यो सुनको भारी बोकेर हिँड्नेलाई समाइन्छ, अनि मानव तस्करी गर्नेलाई समाइँदैन। त्यो मानव तस्करमा मुछेर त्यो मानव तस्करी भएर त्यो पीडित भएर भिक्टिम भएर जाने बाध्यतावश पैसा तिरेर अर्काको देशमा गएर भाँडै माझेर टोइलेटै सफा गरेर भए पनि खान्छु भनेर जानेले चाहिँ समातिन्छ। हेर्नुहोस् है कतिसम्म अन्याय छ यहाँ। भनेपछि यस्तो अन्याय कति दिनसम्म सहने? यो देशमा कानुन छ कतै? कानुन छ भने पनि दुई तिन किसिमको छ, कोहीलाई कुन कानुन छ, कोहीलाई कुन कानुन छ, कोहीलाई कानुन छ।
ठुलालाई ठुलै अर्कै, सानालाई ऐन भने जस्तो छ।
ठुलालाई चैन, सानालाई ऐन, त्यस्तो छ।